अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारीटी फाउन्डेसनको आयोजना र त्रिवी लायन्स रक्त सञ्चार तथा अनुसन्धान केन्द्र लायन्स ब्लड बैंकको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। भगवान बुद्ध जन्मनु भएको देश नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति गरी आफ्ना चार लक्ष्यहरू विस्तार गर्दै आइरहेको चुजी फाउन्डेसनले रक्तदान नै जीवनदान हो भन्ने पुण्य हेतुका साथ रक्तदान कार्यक्रमको आयोजना गरेको हो। कोही पनि रगतको अभावमा रहन नपरोस् भन्ने हेतुले प्रत्येक महिनाको 27 तारिकका दिन रक्तदान कार्यक्रमको आयोजना गरिने चुजी फाउन्डेसनले जनाएको छ।
विभिन्न स्टेजमा कार्य गर्ने कार्यक्रममध्ये चाहिँ आजको चाहिँ अर्को एउटा यो रक्तदान कार्यक्रम चाहिँ आजबाट सुरु गरेका छौँ। अब यो कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि हाम्रो गुरुआमा मास्टर सङ्गिनले अथवा भगवान् बुद्ध आफैले पनि जसले चाहिँ आफ्नो के अरे बिरामीलाई सेवा गर्छ त्यो भनेको भगवान् बुद्ध आफैले सेवा गरेको त्यो भनेर भगवान् बुद्ध आफैले पनि भन्नुभएको छ भने गुरुआमाले पनि आफै मात्र शिक्षा मात्र दिने होइन कि उहाँ आफै पनि बिरामीहरूलाई गएर आफ्नो सक्ने ठाउँमा चाहिँ उहाँ आफैले पनि सहयोगहरू पुर्याउनु भएको हो। र यो रक्तदानको कार्यक्रम चाहिँ नेपाल चुची फाउन्डेसन नेपालको लागि अर्को एउटा ऐतिहासिक दिनभन्दा पनि फरक पर्दैन। कारण चाहिँ कस्तो छ भने हामीले साधारणतया बुझ्दाखेरि रगत दिँदाखेरि एक पिन रगत एक प्याकेट रगत दिने भन्ने भन्छौँ, तर त्यो एक पिन रगतले तिनजनाको ज्यान बच्छ। र नेपाल जस्तो देशमा चाहिँ कस्तो छ भन्दाखेरि यो रगतको धेरै कमी छ। करिब करिब हामीले डाटा हेर्ने हो भने 40% कमी हरेक दिन भइरहेको हुन्छ भने 60% चाहिँ त्यो पिक सिजन भन्छौँ नि, त्यस बेला 60% रगत चाहिँ कमी नै छ। जस्तै 100जनालाई चाहिन्छ भने मात्र 40जनाले मात्र पाइरहेको छ। र यो संस्थाले चाहिँ हाम्रो गुरुआमा मास्टर सङ्गीले चाहिँ खालि मात्र त्यो सूत्र पढेर अथवा त्यो जप गरेर चाहिँ होइन कि हामीले यही समाजबाट सिकेको हो, यही समाजलाई चाहिँ हामीले फर्काउनुपर्छ भनेर चाहिँ सिकाउनु भएको। र त्यो फर्काउने अथवा त्यो दान गर्ने तरिकाहरू विभिन्न प्रकारको हुन्छ। कसैले पैसा दान दिन्छ, कसैले खाद्यान्न दान दिन्छ भने त्योभन्दा पनि ठुलो भनेको चाहिँ रगतको दान। किनभने एउटा तपाईँको 10 मिनटको समयले कसैको 3जनाको ज्यान बच्न सक्छ भने अर्को कुरा चाहिँ तपाईँको 1बाट 3, 3बाट 9, त्यस्तै गर्दै गर्दै हजारौँ मान्छेहरूलाई चाहिँ यो धर्म भनेको खालि मात्र दान मात्र होइन कि एक अर्कालाई प्रोत्साहन गर्ने एउटा त्यो जरिया पनि माध्यम पनि हो।
यो हाम्रो चुजी फाउन्डेसन भन्ने नयाँ हाम्रो टोलमै यो खोल्न पवित्र भावना लिएर खोल्न आएको रहेछ। त्यसको लागि उहाँलाई चाहिँ धन्यवाद छ र उहाँहरूले चाहिँ बधाई छ, शुभकामना छ। यस्तो कार्यक्रम हामी सामाजिक प्राणी भएको भएर यस्तो कार्यक्रममा हामी चाहिँ भाग लिन पाउँदा यहाँहरूले आज मलाई यहाँ बोलाएर दुई चारवटा यो फाउन्डेसनको बारेमा कुरा गर्न पाउँदा मलाई खुसी लागेको छ। आगामी दिनहरूमा हाम्रो वडाले मैले मेरो तर्फबाट के गर्नेछु यो चुजी फाउन्डेसनलाई के अरे सहयोग गर्नेछु भन्ने यहाँले चाहिँ चाहेको बेलामा कुनै बेला पनि मसँग सल्लाह लिन सक्नुहुन्छ, मसँग चाहेको सहयोग लिन सक्नुहुन्छ र यो फाउन्डेसनको सफलताको कामना गर्छु।
आफ्नो सानो सहयोगले अरूको जीवन बचाउन सकिन्छ भन्ने पुण्य हेतुले शनिबार आयोजना गरिएको पहिलो कार्यक्रममा करिब 20 जनाले रक्तदान गरेका छन्। विगत केही महिनादेखि प्रत्येक हप्ता निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको फाउन्डेसनले अहिले आफ्ना चार लक्ष्य अन्तर्गत शिक्षा सहितको निशुल्क स्वास्थ्य सेवामा रक्तदानलाई समावेश गरेको छ। आगामी दिनहरूमा पनि रक्तदान कार्यक्रमलाई निरन्तरता दिएर बिरामीहरूलाई रगत अभावबाट मुक्त गराउने फाउन्डेसनको लक्ष्य रहेको छ।